दर्शकबिन, रबि बिरोधि एमाले नेता सुर्य थापा लाई सहकारी पीडित जनताहरूले लखेटेका छन्। सहकारी पीडित जनताहरूको अरबौं रुपैयाँ घोटाला भएको विषयमा यतिका छानबिन समिति बसेर छलफल, अनुसन्धान र निचोड निकाल्दा पनि सहकारी पीडितहरूले न्याय नपाएपछि सहकारी पीडितहरूले सुर्य थापा लाई भेटेरै आफ्नो क्रोध व्यक्त गरेका हुन्। यसै विषयलाई लिएर सुर्य थापा लगायतको छानबिन समितिले रबि लामिछाने दोषी हुन् भनी ठ्याक्कै भन्न नमिल्ने निचोड निकाले तापनि रातारात सेटिङ गरेर रविलाई हिरासत हाल्ने मुख्य योजनाकार मध्येका एक यिनै सुर्य थापा पनि हुन्। यिनी छेपारो भन्दा कम छैनन्। अहिले एउटा कुरा गरेर भरे अर्को कुरा गर्ने यिनको प्रवृत्ति हो। सहकारी पीडितका मुख्य खेलाडी जीबी राईलाई भगाएर रविलाई जेल हाल्ने यी नेता भनाउँदाहरूको हिसाब किताब नेपाली जनताहरूले राखेका छन्। एक दिन साउ, ब्याज र स्याज सहितको करेक्ट हिसाब पनि पक्कै पाउनेछन्। र अर्को कुरा दर्शकबिन, रबि लामिछानेलाई थुनेर सहकारी पीडितहरूलाई न्याय मिल्छ भन्ने यिनीहरूको सोचाइ एकाएक गलत साबित भएको छ। जनताको यति धेरै विरोध र क्रोधका बीच कसरी शिर ठाडो पारेर हिँड्छन् त्यो कुरा अदृश्य छ। भनिन्छ आफ्नो अपराध र कुकर्मको ढाकछोप गर्न शीर्ष नेताहरूले अदृश्य शक्ति परिचालन गरेका छन् रे। जतिसुकै जेसुकै तयार परिचालन गरे तापनि केही हुनेवाला छैन। नेपाली जनता 2084 को चुनाव पर्खेर बसेका छन्। हेक्का रहोस् दर्शकबिन, सबैभन्दा पहिला सहकारी पीडित जनताहरूले रबि बिरोधि एमाले नेता सुर्य थापा लाई लखेटेको यो भिडियो हेर्नुहोस्।
हामीले त होइन, हामी सेयर हालेर व्यापार गरेको भए हामीले ठिक छ, घाटा खान पनि तयार, तर हामीले त बचत गरे हो नि माननीयज्यू।
तस्तै पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुन पर्यो साथी हो।
होइन, राम्रो नराम्रो त राज्यले गर्ने कुरा हो नि, त्यो त राज्यले खोल्न दिने, लुटेर गएको नि। त्यसो भए हामी 18,700 छौँ, अब हामी नि लुट्छौँ। त्यसो भए पोखरालाई हामीलाई कारबाही गर्न पाउनुहुन्न। त्यस्तो भन्नु, त्यस्तो भन्न त मिलेन नि मानिस। त्यो त राज्यले दिएको हो नि, राज्यले दिएको छुट हो नि त तिनीहरूलाई लुटेर खा भनेर। मानिस, त्यस्तो त मिलेन नि। गतिलो ठाउँमा त तपाईँहरूले गतिलो सहकारी खोल्न दिनु पर्यो, गतिलो सहकारी त खोल्न दिनु भएन नि मानिसको। जीबी राई जस्तोलाई चाहिँ सहकारी खोल्न दिने, सात सात ठाउँमा अध्यक्ष बनाउन दिने, त्यो चाहिँ गलत हो नि त मानिसको।
प्रतिवेदनमा लेखेको छु अहिले छुट्टै के भन्नु?
प्रतिवेदन तपाईँले भनिदिनु पर्यो नि त। बचत यहाँ पाउँछन् भनेर त लेखिदिनु भएन नि मानिसले, त्यो त लेखिदिनु पर्यो नि।
प्रतिवेदन पढ्नुहोस् है।
होइन, बचतकर्ताले यो गरेर पैसा पाउँछन् भनेर कहीँ यहाँ पैसा पाउने ग्यारेन्टी चाहिँ गरिदिनु भएन क्या।
सहकारी पीडितहरू आशा र भरोसा बोकेर संसदीय छानबिन विशेष समितिका सभापति तथा एमाले नेता समेत रहेका सुर्य थापा लाई भेट गर्न गएका थिए। सहकारी पीडितहरूले सुर्य थापाबाट यस्तो जवाफ सुनेपछि निराश बनेका छन्। सहकारी पीडितहरूले पनि रिसको झोकमा सबैले यसरी ठग्न पाउने हो भने अब हामीले पनि समूह बनाएर ठगी धन्दा गर्छौँ, हामीलाई समात्न पाइँदैन भन्दै सुर्य थापा लाई जवाफ फर्काएका थिए। मान्छेलाई जेल हाल्ने प्रतिवेदन बनाउनु भयो तर सहकारीको पैसा फिर्ताका लागि कुनै निर्देशन दिनु भएन, यस्तो पनि प्रतिवेदन बनाउने हो भन्दै सहकारी पीडितहरूले उनलाई थर्काएका थिए। दर्शकबिन, नेकपा एमालेका सुर्य थापा विभिन्न समयमा विवादमा आउने गरेका छन्। कहिले रबि लामिछानेलाई ठगी खाने भन्दै कुर्लिन्छन् त कहिले बालेन हर्कको विरोध गर्छन्, कहिले विदेशमा रहेका नेपालीहरूलाई भेडा जमात भन्दै विवादमा आउँछन् त कहिले यस्तै यस्तै गतिविधिहरू गर्दै। दर्शकबिन, यो देशमा जनताको लागि सोच्ने र काम गर्ने नेता नेपालीहरूले कहिले पाउने? यो देश भ्रष्ट शासकहरूको शासन गर्ने थलो जस्तै भएको छ। हरेक दिन नेपाली जनताहरू विदेशिनु परेको छ। हरेक दिन यही आशाको किरणसँगै नयाँ बिहानीको सुरुवात हुने गर्दछ, तर उपलब्धि शून्य। देश बदल्नु छ भने आफ्नो भेष बदलौँ, 84मा मत बदलौँ, यो देशलाई स्वतन्त्र बनाऊ जसले हाम्रो सुन्दर समाजको कुरूप अनुहार मेटाइदियोस्। दर्शकबिन, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट तथा प्रतिक्रिया जनाउन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।